यस भिडियोमा मैले अब साउनदेखि भर्ना हुने सरकारी कर्मचारीले पेन्सन र उपदान खान पाउँछन् कि पाउँदैनन् भन्ने विषयलाई स्पष्ट पारेको छु। खास गरी अर्थ मन्त्रालयले हिजो असार 20 गते जारी गरेको एउटा पत्रका कारण सरकारी कर्मचारीले अब पेन्सन खान पाउँदैनन् कि भन्ने खालको बुझाइ चाहिँ समाजमा भएको छ। अर्थ मन्त्रालयले हिजो 20 गते जारी गरेको पत्र यही हो। पत्रले के भनेको छ भने आगामी आर्थिक वर्ष 82-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने अनि सबै मन्त्रालयले सम्बद्ध निकायमा आर्थिक वर्ष 82-83 देखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउने, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने भनेर यो पत्र जारी गरेको छ। यो पत्र जारी गरेपछि अब सरकारी कर्मचारीले पेन्सन र उपदान पाउँदैनन्, सामाजिक सुरक्षा प्रणाली अनुसार नै चल्नुपर्छ, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुन्छ भन्ने बुझाइ चाहिँ भएको छ। तर अर्थ मन्त्रालयले यो जारी गरेको जुन पत्र छ यो चाहिँ सरकारी कर्मचारी अर्थात् निजामती कर्मचारीहरूका लागि लक्षित गरेर यो गरेको होइन। निजामती कर्मचारीहरूले पाउँदै आएको पेन्सन चाहिँ हटेको छैन है। यसले चाहिँ यो तपाईलाई मैले देखाएको निजामती विधेयकको मूल दस्तावेज जुन अस्ति प्रतिनिधि सभाबाट पारित भयो, यो मूल दस्तावेजको डकुमेन्ट हो, यो चाहिँ पारित भइसकेको छ। यसमा के भनेको छ भने निजामती कर्मचारीहरूले पाउने गरेको निवृत्ति भरण अर्थात् पेन्सन चाहिँ उनीहरूले पाउँछन्, यसमा केही समस्या छैन। यो तपाईलाई मैले यो देखाएको यो ऐन चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, निजामती विधेयकको मूल दस्तावेज हो, अस्ति जुन प्रतिनिधि सभाबाट पारित भयो। त्यो पारित भएको दस्तावेजको दफा 63 मा निवृत्ति भरणसँग सम्बन्धित व्यवस्था गरिएको छ। त्यसमा के भनेको छ भने 20 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको निजामती कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा, अयोग्य नठहरिने गरी पदबाट हटाइएमा देहाय बमोजिमको मासिक निवृत्ति भरण आजीवन पाउनेछ भनेको यो जम्मा सेवा वर्ष इन्टु आखिरी तलबको रकमलाई 50 ले भाग गर्दा आउने रकम चाहिँ निजामती कर्मचारीले पेन्सन पाउँछन्। यो पेन्सन कसरी पाउँछन् भन्ने कुरा चाहिँ फेरि यहाँ निवृत्ति भरण कोष 2075 सालमा चाहिँ आएको हो। यो यहाँ अर्थ मन्त्रालयको पत्रमा पनि यो कुरा उल्लेखित छ है, म तपाईँलाई बताउँछु। यसमा चाहिँ यो ऐन अनुसार पाउँछन्, हेर्नुहोस् है, यो ऐन अनुसार कसरी पाउँछन् भने निवृत्ति भरण कोषमा कर्मचारीको योगदान भन्ने यो दफा 10 मा छ। निवृत्ति भरण कोष ऐन 2075 हो है यो। यो ऐनको दफा 10 मा चाहिँ कार्यालयले कर्मचारीको मासिक तलबबाट 6% हुन आउने रकम कट्टा गरी सोमा नेपाल सरकारको तर्फबाट 6% भनेको 6 नै प्रतिशत रकम थप गरेर कोषमा जम्मा गर्ने र त्यसरी जम्मा गरेको रकमबाट कर्मचारीले निवृत्ति भरण पाउने भन्ने कुरा यो ऐनले व्यवस्था गरेको छ। कसले कसले पाउँछ त भन्दा यहाँ त्यो पनि यहीँ व्यवस्था गरिदिएको छ। दफा 9 मा योगदानमूलक निवृत्ति भरण प्रणालीमा समावेश गरिने भन्ने शीर्षकमा निजामती सेवा भनेको निजामती सेवाको व्याख्या गरेको छ यसले हैन। खण्ड क को प्रयोजनको लागि निजामती सेवा भन्नाले नेपाल स्वास्थ्य सेवा तथा व्यवस्थापिका संसद सेवा समेत सम्झनुपर्छ भनेछ। यो चाहिँ सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय तहको निजामती सेवा तिनटैलाई कभर गर्छ है निजामती सेवाले। यो अर्को ऐनमा यसरी चाहिँ कुन कुन हो निजामती सेवा भनेर व्यवस्था गरेछ, त्यसको व्याख्या गरेछ। यसमा चाहिँ स्वास्थ्य सेवा र व्यवस्थापिका संसदको सेवालाई पनि निजामती सेवा मानिन्छ भनेर यहाँ व्याख्या गरिएको छ। निजामती सेवाले पाउँछ। त्यसपछि शिक्षक सेवा, यो चाहिँ पछिल्लो समयमा थप गरिएको हो है, यो पहिला थिएन, 75 सालमा थिएन, पछि थप गरियो शिक्षकहरूको आन्दोलनपछि। शिक्षक सेवाका कर्मचारीले पाउँछन्, सामुदायिक शिक्षक, सामुदायिक विद्यालयका शिक्षकहरूले पाउँछन्। र अर्को कसले पाउँछ? नेपाली सैनिक सेवा भनेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल विशेष सेवा, यिनीहरूले पेन्सन पाउँछन्। यिनीहरूले पेन्सन पाउने, यी सेवाका कर्मचारीहरूले पेन्सन पाउने व्यवस्थामा कुनै परिवर्तन भएको छैन। यसमा एकदम स्पष्ट हुनुहोला है साथीहरू सबैजना। यो कुरा चाहिँ म फेरि तपाईँहरूलाई थप फेरि कहाँ व्याख्या गर्न चाहन्छु भने नेपाल कानुन व्याख्या भन्ने अर्को ऐन छ। यो ऐनले के भन्छ भने संशोधन वा यो 27 कमा है, यो ऐनको दफा 27 क को व्यवस्था हो यो।
यसले के भन्छ भने संशोधन वा खारेज नभएसम्म प्रचलित कानुन कायमै रहने भन्ने कुरा व्यवस्था गरेको छ। जुन निवृत्ति भरण कोष ऐन चाहिँ खारेज पनि भएको छैन, यो रिप्लेस पनि भएको छैन, संशोधन पनि भएको छैन। त्यस कारणले गर्दाखेरि यो ऐन कार्यान्वयनमा छ। यो ऐन कार्यान्वयनमा भएको हुनाले यो ऐनले व्याख्या गरेका सबै कर्मचारीले पेन्सन पाउँछन्। यसमा एकदम स्पष्ट हुन म अनुरोध गर्दछु सबैलाई। र यो ऐन चाहिँ फेरि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन हो। यो जुन अर्थ मन्त्रालयले हिजोको पत्रमा कोट गरेको कुरा चाहिँ यो ऐन अनुसार हुने भनेर कोट गरेको छ। यसमा के भनेको छ भने दफा 68 मा यसै ऐन बमोजिम हुने भन्ने शीर्षकमा यस ऐनमा लेखिएको कुरामा यसै ऐन बमोजिम र अन्यमा प्रचलित नेपाल कानुन बमोजिम हुने भनेर भनेको छ। अन्य भनेको यो जुन निवृत्ति भरण कोष ऐन छ यो पनि अन्य अन्तर्गत पर्यो। जुन यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐनका लागि यो अन्यमा पर्यो। निजामती ऐनका लागि पनि यो के पर्यो, यो ऐनका लागि यो निजामती ऐन पनि अन्यमा पर्यो। भनेको यसले के भने अन्य ऐन पनि कानुन अन्य ऐन अन्यमा प्रचलित नेपाल कानुन बमोजिम हुनेछ भनेछ। यो पनि प्रचलित, यो पनि लागू हुन्छ, यो पनि लागू हुन्छ, यसमा केही समस्या छैन। र जुन अर्थ मन्त्रालयले भनेको कुरा छ, अर्थ मन्त्रालयले भनेको कुरालाई म फेरि अलिकति व्याख्या गर्न चाहन्छु। उसले भनेको कुरा के हो भने योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 तथा सरकारी कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन 2075 कार्यान्वयनमा छ। यो निवृत्ति भरण कोष भनेको थिएँ नि मैले, होइन? यो चाहिँ यो कार्यान्वयनमै छ, यो खारेज गरेको छैन, त्यही अनुसारै हुन्छ। यसै अनुरूप नेपाल सरकारले 75 सालदेखि सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण पनि लागू गरेछ। यो पनि के छ, यहाँ सरकारी कर्मचारीमा अलिकति कन्फ्युजन आयो है। यो भनेको के हो त भने 75 सालदेखि यही हो, यो निवृत्ति भरण कोष नै लागू गरेछ। सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण भनेको अहिले मैले देखाएको निवृत्ति भरण कोष 6-6% काटेर दिने भनेको यो लागू भइसकेछ, यो खारेज भएको छैन है। यसमा एकदम क्लियर हुनुहोस्। र कति यो भइसक्दा पनि योगदानमा आधारित निवृत्ति भरण कोष लागू भइसक्यो सरकारी कर्मचारीलाई, तर नियामक निकाय, संस्थान, बोर्ड, समिति, प्रतिष्ठानमा चाहिँ योगदानमा आधारित पेन्सन प्रणाली लागू छैन, पुरानै पहिलाकै व्यवस्था लागू छ। यो चिज चेन्ज गर्नुहोस् तपाईँहरू भनेर अर्थ मन्त्रालयले भनेको हो है। अब यदि तपाईँले यो चिज चेन्ज गर्नुहुन्न भने हामीले नेपाल सरकारले त्यसमा तपाईँहरूको लागि पेन्सनको लागि पैसा दिन सक्दैनौँ, त्यो तपाईँहरूले नै व्यवस्था गर्नुपर्छ भनेर भनेको हो। र यसले के देखाउँछ भने अर्थ मन्त्रालयले गरेको यो निर्देशन बमोजिम जुन जसका लागि चिठी पठाएको छ, मन्त्रालय मातहतका निकायहरू है, यो विकास समिति लगायत संस्थानहरू हुन्छन् नि त होइन, यो निजामतीलाई भनेको होइन, सबै मन्त्रालय भनेछ। यो ऐन हामीले उल्लेख गरेको निजामती, आर्मी, प्रहरी, शिक्षकलाई भनेको होइन, त्यस बाहेकका कर्मचारीहरूलाई भने हो। राष्ट्र ब्याङ्कका कर्मचारी, बिमा, धितोपत्र, सार्वजनिक संस्थान सबै र बोर्ड समिति प्रतिष्ठान सबै कर्मचारीलाई भने हो। ती कर्मचारीहरूले चाहिँ पेन्सन पाउँदैनन् भनेको पनि होइन, पेन्सन र उपदान पाउँदैनन् होइन, तिमीहरू चाहिँ पेन्सन र उपदान होइन, निवृत्ति जुन योगदानमूलक व्यवस्थामा तिमीहरू आओ। यदि तिमीहरू त्यसरी योगदानमूलक व्यवस्थामा आउँदैनौ, पेन्सन नै दिन्छु भन्छौ भने त्यसका लागि चाहिँ नेपाल सरकारले कुनै पैसा दिँदैन, त्यो आफैले गर्नुपर्छ है भनेर भनेको है। यो कुरा एकदम क्लियर हुन जरुरी छ। त्यसैले सरकारी जागिर खानका लागि तयारी गरिरहेका आम चाहिँ उम्मेदवार भनौँ या चाहिँ आकाङ्क्षी भनौँ, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ निजामती, सङ्घीय, प्रादेशिक र स्थानीय तहको निजामती सेवा, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी र सुरक्षा विशेष, जुन नेपाल विशेषको जुन पहिला विशेष प्रहरी भन्थ्यो, यिनीहरूमा तपाईँ सेवा गर्न चाहनुभएको छ भने त्यहाँ पेन्सन आउँछ, तर मासिक 6% तपाईँको तलबबाट कट्टा हुन्छ र सरकारले पनि 6% थप गरेर तपाईँलाई पेन्सन दिन्छ। यसमा एकदम क्लियर हुन मेरो आग्रह छ। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। मेरो युट्युब च्यानल तपाईँले युट्युबमा सर्च गर्दाखेरि चाहिँ @careernepalcn भनेर खोज्नुभयो भने मेरो च्यानल मात्रै देखिन्छ, अरू देखिँदैन है। हवस् त, अहिलेलाई यो भिडियो यति नै। नमस्कार।